नमस्कार। लमही नगरपालिकाको आयोजनामा अभिभावक, शिक्षक एवं विद्यार्थी भाइ बहिनीहरूलाई मनोपरामर्श कार्यक्रम अन्तर्गत भाग 20 मा यहाँहरू सबैलाई म हार्दिक स्वागत सहित नमन गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, हामी लामो समय विद्यालयमा भौतिक रूपमा उपस्थित भई पठन पाठनमा सहभागी हुन नसकिरहेको अवस्थामा लमही नगरपालिकाले घरमै विद्यार्थीलाई कसरी स्व अध्ययन सामग्री उपलब्ध गराई स्व अध्ययनतिर उन्मुख गराउन सकिन्छ र प्रत्यक्ष रूपमा विद्यार्थी र शिक्षक बीचको दैनिक भेटघाट नभएको अवस्थामा हाम्रा अभिभावकज्यूहरूलाई कसरी शिक्षकको भूमिका निर्वाह गर्ने गराउन सकिन्छ भन्ने उद्देश्य राखेर 20 दिनको यो कार्यक्रम सञ्चालन गरेको थियो। आज हामी भाग 20 मा प्रवेश गरिसकेका छौँ। यहाँसम्म आइपुर्याउनको लागि राप्ती दर्पण टेलिभिजन ले यो कार्यक्रमलाई सहजीकरण गरी यो कार्यक्रम प्रसारणमा सहयोग गर्नुभएको छ। हाम्रो अर्जुन बुढाथोकी सरलाई हामी हार्दिक आभार प्रकट गर्दछौँ। र विद्यार्थी भाइ बहिनीहरू, गणितीय विषयवस्तुलाई हामी हाम्रा वरपर रहेका सामग्रीहरू प्रयोग गरेर अथवा दैनिक जीवनसँग जोडेर कसरी सिकाइलाई सहज बनाउन सकिन्छ भनेर सुरुदेखि नै लागि पर्नु भएको छ। 7 बजेदेखि तपाईहरू यो कार्यक्रममा सहभागी हुन तत्पर हुनुभयो। अभिभावकज्यूहरू दिनभरिको थकावटलाई थाती राखेर विद्यार्थी भाइ बहिनीहरूको पढाइलाई अझ अवलोकन र निर्देशन गर्दै आइपुग्नु भएको छ। यहाँहरू सबैमा हामी हार्दिक आभार व्यक्त गर्दछौँ। र योभन्दा पहिलेका खण्डहरूमा हामी गणितीय विषयवस्तु विभिन्न कक्षाहरूमा कसरी दैनिक समस्याहरूसँग जोडेर अध्ययन गर्न सकिन्छ भनेर हामीले विभिन्न पाठहरूलाई मध्यनजर राखी अध्यापनमा सहजीकरण गरेका थियौँ। र आज म यहाँहरूलाई विशेष गरेर कक्षा 10 अथवा एसईमा सहभागी हुने विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो कक्षा 10 को गणितमा के कस्ता विषयवस्तुहरू समावेश गरिएको छ र हामी जति आदर्शका कुरा गरे तापनि हाम्रो भित्री इच्छा शक्ति हामी पढिरहेको कक्षालाई पास गरेर फेरि नयाँ उपल्लो कक्षामा थप गणितीय विषयवस्तुहरू अध्ययन गर्ने ढोका खोल्नु हो। तसर्थ विद्यार्थी भाइ बहिनीहरूलाई गणितमा हामी अध्ययन गर्ने विभिन्न खण्डहरूको बारेमा र ती खण्डहरूबाट हामीहरूलाई एसई इक्जाममा अथवा वार्षिक मूल्याङ्कनमा के कस्ता प्रश्नहरू सोध्ने गरिन्छ, कसको कति प्रश्नभार छ र कुन खण्डबाट कति नम्बरको प्रश्न सोधिन्छ भन्ने बारेमा हामी केन्द्रित रहन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामी मूल्याङ्कनका विभिन्न आधारहरू हुन्छन्। ज्ञान तहको मूल्याङ्कन हुन्छ, हामी परिभाषाहरू, सूत्रहरू अध्ययन गरेका हुन्छौँ। त्यसलाई हामी ज्ञान तहको मूल्याङ्कन अन्तर्गत खण्ड क मा एक एक नम्बरको 6वटा प्रश्न सोध्ने गरिन्छ। त्यसै गरी धारणा तहको मूल्याङ्कन हुन्छ। धारणा तह कन्सेप्ट लेभल इभ्यालुएसनमा हामी 17वटा प्रश्न सोध्ने गरिन्छ। ती 17वटा प्रश्न 2-2 नम्बरका हुन्छ। 17 दुना 34 नम्बरको हाम्रो अङ्कभार हुने गर्दछ। त्यसै गरी खण्ड ग मा 10वटा प्रश्न सोध्ने गरिन्छ। खण्ड ग मा 10वटा प्रश्न, प्रत्येक प्रश्नको अङ्कभार 4 हुन्छ र 4 दशम 40, 40 अङ्कको हाम्रो खण्ड गबाट सोध्ने गरिन्छ। लामो उत्तर दिनुपर्ने हुन्छ। र त्यसै गरी बोधजन्य क्वेसनहरू, कम्प्रिहेन्सिभ क्वेसनहरू हाम्रा 4वटा सोध्ने गरिन्छ। प्रत्येक प्रश्नको अङ्कभार 5 हुन्छ र 5 को 20 नम्बरको खण्ड घबाट सोध्ने गरिन्छ। तसर्थ विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू अध्ययन गर्ने क्रममा अथवा अध्ययन गर्दै जाँदा ज्ञान तहका प्रश्नहरू तपाई कति तयारी गर्दै हुनुहुन्छ, सूत्र र परिभाषामा केन्द्रित रहने गर्छौँ। खण्ड कमा 6वटा प्रश्न यस अन्तर्गत पर्ने गर्छन्। त्यसै गरी सूत्र प्रयोग गरेर हिसाब गरी छोटो उत्तर निकाल्नु पर्ने हुन्छ। ती प्रश्नहरू हाम्रो खण्ड खमा सोध्ने गरिन्छ। 17वटा प्रश्न भाइ बहिनीहरू, 17 दुना 34वटा, 34 नम्बरको हुन्छ। त्यसै गरी खण्ड गमा तपाईँहरू अलिकति प्रयोग योग्य प्रयोग तहमा उत्तर दिनुपर्ने हुन्छ, लामो उत्तर लेख्नुपर्ने हुन्छ। तसर्थ विद्यार्थी भाइ बहिनीहरू, परीक्षालाई मात्रै मध्यनजर राख्ने होइन हामी, र परीक्षा प्रणालीलाई उपेक्षा गर्यौँ भने त्योभन्दा माथिल्लो कक्षामा गएर हामीले अध्ययन गर्ने अवसरबाट हामी मुक्त हुनुपर्छ। त्यसकारण परीक्षामा कसरी क्वेसनको तयारी गर्ने भन्नेतिर पनि हामी ध्यान दिनुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, अब म कक्षा 10 को गणित विषयमा 8वटा के कस्ता हाम्रा विषय खण्डहरू छन्, ती खण्डहरूमा के कस्ता शीर्षकहरू छन्, पाठ शीर्षकहरू छन् र ती शीर्षकहरू अथवा त्यो खण्डबाट के कस्ता कतिवटा र कति नम्बर बराबरको प्रश्न सोध्ने गरिन्छ, त्यसको बारेमा म यहाँहरूलाई यो पावर पोइन्टमा स्वागत गर्न चाहन्छु। थप हामी त्यही कार्यक्रमबाटै अगाडि अवगत हुनेछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामी यी 8वटा खण्डहरू यहाँहरूले देखिसक्नु भएको छ। सरसर्ती हेर्नुभयो भने एक अथवा पहिलो खण्डमा समूह पाठ राखिएको छ। समूहको बारेमा यहाँहरूले कक्षा 5 देखि नै समूहको परिभाषा, समूहका प्रकारहरू, समूहका विभिन्न क्रियाहरू गर्दै आउनुभयो र कक्षा 8 र 9 मा भाषागत प्रश्नहरूलाई समूह विधिबाट कसरी समाधान गर्न सकिन्छ भन्नेमा हामी अध्ययन गरिसकेका छौँ। कक्षा 10 मा बढीमा 3वटा समूह समावेश भएका शाब्दिक समस्याहरूलाई हामीहरूले समाधान गर्नुपर्ने हुन्छ अथवा समाधान गर्ने सिप सिक्नुपर्ने हुन्छ। यो खण्डबाट ज्ञान तहमा हाम्रो प्रश्न सोधिँदैन, धारणा तहमा पनि अथवा खण्ड खमा 2 नम्बरको प्रश्न सोध्ने गरिँदैन र प्रयोग अथवा खण्ड गबाट एउटा शाब्दिक समस्या सोध्ने गरिन्छ र खण्ड घमा पनि यो खण्डबाट सोध्ने गरिँदैन अथवा समूह पाठबाट खण्ड गमा 4 नम्बरको एउटा प्रश्न सोध्ने गरिन्छ, लामो प्रश्न, लामो उत्तर आउने प्रश्न सोध्ने गरिन्छ। विद्यार्थी भाइ बहिनीहरूले तल्लो कक्षामा अध्ययन गरेका विषयवस्तु इन्टरसेक्सन, युनियन लगायतका सिपहरू सिकिसक्नु भएको छ। त्यो सिपलाई हामी समूह सम्बन्धी शाब्दिक समस्याहरूलाई कसरी हल गर्न सकिन्छ भन्ने सिप विकासको लागि यो क्षेत्र अथवा यो खण्डमा हामी अभ्यस्त रहनुपर्ने हुन्छ। त्यसै गरी दोस्रो खण्ड हेर्नुहोस् भाइ बहिनीहरू, अङ्कगणित। यो अङ्कगणित अन्तर्गत हामी करको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। पहिलो पाठमा हामी कर, विशेष गरेर भ्याट है, छुट दिएको अवस्थामा भ्याट सहितको चुक्ता मूल्य पत्ता लगाउनु पर्ने हुन्छ। हामीहरूले मुहक अथवा भ्याट, भ्यालु एडेड ट्याक्स बारेमा केही प्रश्नहरू अथवा केही समस्या समाधान गर्ने सिपको विकास गर्नेछौँ। त्यसै गरी चेन रुल प्रयोग गरेर हाम्रा मुद्रा विभिन्न देशले प्रयोग गर्दै आएका मुद्राहरूलाई कसरी सटै गर्न सकिन्छ, नेपाली रुपियाँमा, नेपाली रुपियाँबाट फेरि अमेरिकन डलर अथवा पाउन्ड स्टर्लिङ डलर भारतीय मुद्रामा कसरी रूपान्तरण गर्न सकिन्छ भन्नेतिर हामी यो पाठ अन्तर्गत अध्ययन गर्ने गर्छौँ। त्यसपछि हामी ब्याज, भाइ बहिनीहरूले कक्षा 8 सम्म साधारण ब्याजको बारेमा अध्ययन गरिसक्नु भएको छ। कक्षा 9 मा पनि तपाईहरू साधारण ब्याज सम्बन्धी जटिल प्रश्नहरू समाधान गर्ने सिपको विकास गरिसक्नु भएको छ। कक्षा 10 मा हामी साधारण ब्याज मात्र नभई चक्रीय ब्याजको बारेमा अध्ययन गर्ने गर्छौँ। भाइ बहिनीहरू, चक्रीय ब्याज अथवा निश्चित अवधिपछि प्राप्त भएको ब्याजलाई सामामा जोडेर पुनः ब्याज हिसाब गरिन्छ भने त्यस्तो सिस्टमलाई हामी चक्रीय ब्याज प्रणाली भन्छौँ। एक वर्षपछि प्राप्त भएको ब्याजलाई सामामा जोडेर पुनः ब्याज हिसाब गरिन्छ भने त्यो वार्षिक चक्रीय ब्याज हुन्छ।
त्यसै गरी 6-6 महिनामा प्राप्त हुने ब्याजलाई सामामा जोडेर पुनः ब्याज हिसाब गरिन्छ भने त्यसलाई हामी अर्धवार्षिक चक्रीय ब्याज भनिन्छ। वार्षिक चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याज र त्यसलाई फेरि साधारण ब्याजसँग जोडिएका जटिल प्रश्नहरूलाई समाधान गर्ने सिपको विकास हामी यो खण्डमा गर्ने गर्छौँ अथवा यो पाठमा गर्ने गर्छौँ। त्यसपछि चक्रीय मिश्रधन अथवा पी कोष्ठभित्र 1 plus R upon 100 whole power T सूत्र प्रयोग गरेर हामी चक्रीय मिश्रधन पत्ता लगाउँछौँ भाइ बहिनीहरू। ती सूत्रको बारेमा हामी पाठगत रूपमै छलफल गर्नेछौँ पछि। अहिले चक्रीय मिश्रधन पत्ता लगाउने सूत्र प्रयोग गरेर हामी कुनै निश्चित क्षेत्रमा निश्चित दरले जनसङ्ख्या वृद्धि पनि हुन सक्छ अथवा ह्रास पनि हुन सक्छ। जनसङ्ख्या वृद्धि भएर अन्तिम समयमा कति जनसङ्ख्या पुग्यो अथवा ह्रास भएर कति जनसङ्ख्या पुग्यो, पिटी बराबर पी कोष्ठभित्र 1 plus R upon 100 whole power T सूत्र प्रयोग गरी हामी जनसङ्ख्या वृद्धि अथवा जनसङ्ख्या ह्रास भएको अवस्थामा पछिल्लो वर्षको जनसङ्ख्या पत्ता लगाउने गर्छौँ। त्यसै गरी कुनै पनि उपकरण अथवा मेसिनलाई हामी निश्चित अवधिसम्म प्रयोग गरियो भने त्यसको मूल्य ह्रास हुँदै जान्छ भाइ बहिनीहरू। मूल्य ह्रास भएको अवस्थामा अथवा अहिले हामी 7 लाख रुपियाँ तिरेर एउटा ट्र्याक्टर लियौँ, 2 वर्षसम्म हामी ट्र्याक्टर प्रयोग गर्यौँ, 2 वर्षमा हाम्रो वार्षिक 3% मूल्य ह्रास भएको थियो। अब 2 वर्षपछि ट्र्याक्टरको मूल्य कति हुन्छ भन्ने जस्ता मूल्य ह्रास सम्बन्धी हामी प्रश्नहरू हल गर्ने गर्छौँ भाइ बहिनीहरू। यो मूल्य ह्रासमा जनसङ्ख्या वृद्धिमा जस्तै पी कोष्ठभित्र 1 plus R upon 100 whole power T सूत्र प्रयोग गरिन्थ्यो भने मूल्य ह्रास भएको अवस्थामा पी कोष्ठभित्र 1 minus R upon 100 whole power T सूत्र प्रयोग गरिन्छ भाइ बहिनीहरू। तपाईहरुको पाठ्यपुस्तकमा यस्ता सूत्रहरू, यस्ता उदाहरणहरू देख्नुहुनेछ र यो खण्डबाट अथवा अङ्कगणित खण्डबाट ज्ञान तहका अथवा परिभाषा र सूत्र तहका एउटा प्रश्न सोध्ने गरिन्छ भाइ बहिनीहरू, 1 नम्बरको। त्यस्तै गरी धारणा तहमा दुईवटा प्रश्न सोध्ने गरिन्छ, 2-2 नम्बरका जम्मा 4 नम्बरको प्रश्न सोध्ने गरिन्छ। विशेष गरेर जनसङ्ख्या वृद्धि सम्बन्धी एउटा र एउटा हाम्रो भ्याट सम्बन्धी अथवा छुट सम्बन्धी प्रश्न सोध्ने गरिन्छ प्राय। त्यस्तै गरी प्रयोग तहमा अथवा खण्ड गमा एउटा प्रश्न सोध्ने गरिन्छ भाइ बहिनीहरू। 4 नम्बरको लङ क्वेसन एउटा, यसको तयारी गर्नुपर्छ। विशेष गरेर यो ब्याज सम्बन्धी अथवा भ्याट सम्बन्धी एउटा खण्ड गमा सोध्ने गर्छ र त्योभन्दा अलिकति जटिल क्वेसन, अलिकति कम्प्रिहेन्सिभ क्वेसन खण्ड घमा सोध्ने गरिन्छ भाइ बहिनीहरू। यसरी हामी अङ्कगणित अन्तर्गत जम्मा हेर्नुहोस् त 1 प्लस 2 प्लस 1 4, 4 प्लस 1 5वटा प्रश्न सोध्ने गरिन्छ। जम्मा 14 नम्बरको क्वेसन यो खण्डबाट हामी प्राप्त गर्छौँ। अनि त्यसै गरी हामी तेस्रो खण्डमा जाउँ भाइ बहिनीहरू, क्षेत्रमिति छ। क्षेत्रमिति सम्बन्धी हामी विभिन्न घरायसी वस्तुहरूलाई, घरायसी सामग्रीहरूलाई र हाम्रा वरपर भएका वस्तुहरू जुटाएर हामी कसरी क्षेत्रमिति सम्बन्धी समस्या समाधान गर्दा रहेछौँ भन्ने हामी अध्ययन गरिसकेका छौँ भाइ बहिनीहरू। एकचोटि रिमेमरी गर्न सक्नुहुन्छ। त्रिभुजको बारेमा हामी अध्ययन गरिसकेका छौँ। विभिन्न प्रकारका त्रिभुजको क्षेत्रफल हामी कसरी पत्ता लगाउने र ती प्रकारका त्रिभुजहरूलाई हामी घरमा अथवा यत्रतत्र कसरी प्राप्त गर्न सकिन्छ भन्ने सम्बन्धी हामी एउटा सेसनमा छलफल गरिसकेका थियौँ। त्यस्तै गरी बेलनाकार वस्तुहरू हाम्रो भान्सा कोठादेखि लिएर घर वरपर यत्रतत्र छन्। हाम्रो घर वरिपरि बाँसको बोट हुन सक्छ, पाइप हुन सक्छ, ती सबै बेलनाकार वस्तुहरू हुन्। बेलनाको वक्र सतह, बेलनाको पुरा सतह, बेलनाको आयतन सम्बन्धी हामी छलफल गरिसकेका छौँ, सूत्र टिप्पणी गरेका छौँ र त्यो बेलनामा सोली अथवा अर्धगोला जोडिएको अवस्थामा संयुक्त ठोस वस्तुको बारेमा पनि हामी अध्ययन गरिसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो वरपर रहेका ती वस्तुहरूलाई यहाँहरूले अध्ययन गरिसक्नु भएको छ। त्यसै गरी गोला र अर्धगोला, गोला हाम्रो प्याज, कागती, भलिबल, गुच्छा जस्ता हाम्रा गोलाको वस्तुको बारेमा, र ती गोलालाई ठिक बीचबाट काट्यौँ भने अर्धगोला प्राप्त हुन्छ र त्यो अर्धगोलाको बारेमा पनि हामी अध्ययन गरिसकेका छौँ। सोलीको बारेमा अध्ययन गरेका छौँ, सोलीका सूत्रहरू टिपोट गरेका छौँ र हाम्रो पाठ्यपुस्तकमा भएका सोली, प्रिज्म, पिरामिड जस्ता ठोस वस्तुको बारेमा हामी विभिन्न प्रश्नहरू समाधान गरिसकेका छौँ। भाइ बहिनीहरू, यो सिकाइबाट तपाईँहरू विश्वस्त हुनुहोस्। तपाईहरूको वरिपरि यी वस्तुहरू यत्रतत्र छन्, यी वस्तुहरूलाई तपाईँहरूले प्रयोग गरिरहनु भएको छ। प्रयोग गर्दाखेरि गणितीय समस्यासँग जोडेर प्रयोग गर्नुभयो भने यसमा यो खण्डमा जम्मा 16 नम्बरको प्रश्न सोध्ने गरिन्छ। खण्ड क अथवा ज्ञान तहमा एउटा प्रश्न सोध्ने गरिन्छ। यो विशेष गरेर समद्विबाहु त्रिभुज सम्बन्धी सूत्रहरू अथवा अन्य सूत्रहरू र परिभाषा मध्येबाट एउटा प्रश्न सोधिन्छ। धारणा त अथवा खण्ड खबाट तपाईहरू जम्मा 3वटा प्रश्न सोध्ने गरिन्छ 2-2 नम्बरको। त्यस्तै प्रयोग तबाट एउटा प्रश्न सोध्ने गरिन्छ, त्यो 4 नम्बरको हुन्छ। त्यसैगरी खण्ड घ अथवा बोधजन्य प्रश्न एउटा सोध्ने गरिन्छ। भाइ बहिनीहरू, यो विशेष गरेर संयुक्त ठोस वस्तुलाई भाषागत रूपमा अथवा पिरामिड सम्बन्धी भाषागत प्रश्नहरू सोध्ने गरिन्छ। यो कम्प्रिहेन्सिभ क्वेसनलाई अलिकति हामी वस्तुसँग जोडेर धेरै अभ्यस्त भयो भने मात्रै यो समस्या समाधान गर्न हामी सहज मान्छौँ। तसर्थ हाम्रो यो अङ्क गणित के अरे क्षेत्र नीति खण्डबाट जम्मा हेर्नुहोस् त 1 + 3 4, 4 + 1 5 + 1 6, 6वटा प्रश्न सोध्ने गरिन्छ र जम्मा 16 अङ्कको प्रश्न हुन्छ। यसै गरी हामी खण्ड घमा आउँ भाइ बहिनीहरू। खण्ड घ बीजगणित मा विभिन्न पाठहरूलाई समावेश गरिएको हुन्छ। हामी योभन्दा पहिले खण्डीकरण सम्बन्धी पाठहरू अथवा बीजीय अभिव्यञ्जकको खण्डीकरण गर्ने सिप सिकिसकेका हुन्छौँ कक्षा 9 सम्म आइपुग्दाखेरि र कक्षा 8 देखि नै हामी लस मसको अवधारणा सिकिसकेका हुन्छौँ र विशेष गरेर लस र मसको बारेमा जटिल किसिमका बीजीय अभिव्यञ्जकहरूलाई खण्डीकरण गर्ने सिपसँग सम्बन्धित रहेर यी प्रश्नहरू राखिएको हुन्छ। बीजगणितमा लस र मस पहिलो पाठमा यो सम्बन्धी हाम्रो सूत्र सम्बन्धी केही ज्ञान तहका प्रश्नहरू पनि सोध्ने गरिन्छ। जस्तो लस र मस दिएको अवस्थामा दुईवटा अभिव्यञ्जक मध्ये एउटा अभिव्यञ्जक दिएर अर्को अभिव्यञ्जक सोधेको हुन सक्छ। त्यसै गरी बीजगणितकै खण्डमा हामी घाताङ्क सम्बन्धी विभिन्न समस्याहरू समाधान गर्ने गर्छौँ। घाताङ्क सम्बन्धी हामी कक्षा 8, 9 मा पढिसकेका हुन्छौँ। घाताङ्कको अवधारणा हामी कक्षा 6 बाटै सिकिसकेका हुन्छौँ र कक्षा 10 मा आइपुग्दा घाताङ्क सम्बन्धी विभिन्न बीजीय समस्याहरूलाई समाधान गर्ने सिपको विकास गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यसै गरी बीजगणितको चौथो भागमा अथवा चौथो पाठमा हामी बीजीय भिन्नहरूको बारेमा सरलीकरण गर्छौँ। बीजीय भिन्नहरू विशेष गरेर प्रमाणित गर्नुहोस् भन्ने जस्ता प्रश्नहरू योसँग जोडिएका हुन्छन् र खण्ड घ अथवा 5 नम्बरको प्रश्न एउटा यही बीजीय भिन्नहरू मध्येबाट एउटा सोधिएको हुन्छ। त्यसै गरी हामी कक्षा 6 देखि नै समीकरणको बारेमा धारणा विकास गरिसकेका हुन्छौँ भाइ बहिनीहरू। कक्षा 9 सम्म आइपुग्दा विभिन्न विधि प्रयोग गरेर समीकरणलाई हल गर्ने सिपको विकास गरेका हुन्छौँ, जस्तै खण्डीकरण विधिबाट, त्यसै गरी ग्राफ विधिबाट, त्यसै गरी वर्ग पुरा गरेर यसरी खण्डीकरण गर्ने सिपको विकास भइसकेको हुन्छ। र कक्षा 10 मा हामी समीकरण सम्बन्धी शाब्दिक समस्याहरू समाधान गर्नुपर्ने हुन्छ। शाब्दिक समस्या भनेको शब्द वाक्यमा डिस्क्रिप्सन गरेका समस्याहरूलाई हामी समीकरणमा व्यक्त गर्छौँ र समीकरण हल गरेर त्यसको समाधान निकाल्छौँ। जस्तो भाइ बहिनीहरू, दुईवटा क्रमागत जोड सङ्ख्याको गुणनफल 18 छ अथवा 18 छ भने ती सङ्ख्याहरू पत्ता लगाउनुहोस् है। त्यसै गरी बुबा र छोराको उमेर अहिलेको दिएको छ र उनीहरूको उमेर 3 वर्षपछि अथवा 4 वर्षपछि यो अनुपातमा हुन्छ भने उनीहरूको उमेर पत्ता लगाउनुहोस्, त्यस्ता प्रश्न सोधिएको हुन्छ है। अहिले बुवाको उमेर छोराको उमेर भन्दा तेब्बर छ, 3 वर्षपछि बुवाको उमेर छोराको उमेर दोब्बर भन्दा 2 वर्षले बढी हुन्छ भने हाल बुवा र छोराको उमेर पत्ता लगाउनुहोस्। यस्ता प्रश्नहरू शाब्दिक रूपमा समावेश गरिएको हुन्छ समीकरणमा। र भाइ बहिनीहरू, यो बीजगणित खण्डबाट खण्ड खमा अथवा कमा ज्ञान तहको एउटा प्रश्न सोधिएको हुन्छ, विशेष गरी परिभाषा सम्बन्धी र सूत्र सम्बन्धी, षड सम्बन्धी सोधिएको हुन्छ विशेष गरी। त्यसै गरी धारणा तहमा अथवा खण्ड खमा 2 नम्बरका प्रश्नहरू 5वटा सोधिएको हुन्छ। यो 5वटा 2-2 नम्बरका अथवा 10 नम्बरको टोटल प्रश्न सोधिएको हुन्छ। त्यस्तै गरी प्रयोग अथवा एप्लिकेसनबाट अथवा हाम्रो खण्ड गमा 2वटा प्रश्न सोधिएको हुन्छ। यो विशेष गरेर लसमस पत्ता लगाउनुहोस् अथवा हाम्रो समीकरण सम्बन्धी समस्याहरू समाधान गर्ने सम्बन्धी प्रश्नहरू सोधिएको हुन्छ। त्यसै गरी खण्ड घमा अथवा बोध शीर्षक अन्तर्गत एउटा प्रश्न सोधिएको हुन्छ। भाइ बहिनीहरू, मैले अघि नै भनिसकेको थिएँ, बीजीय भिन्नहरूलाई प्रमाणित गर्नुहोस् अथवा सरल गर्नुहोस्, त्यस्ता प्रश्नहरूसँग केही थप प्रश्न जोडेर पुच्छे प्रश्न राखेर खण्ड घमा एउटा प्रश्न सोधिएको हुन्छ। यसरी जम्मा जम्मी हेर्नुहोस् त भाइ बहिनीहरू, खण्ड घमा एउटा, खण्ड खमा के अरे गमा दुईवटा, खण्ड खमा 5वटा अनि 1 1 5 6 6 2 8 1 9 9वटा प्रश्न सोध्ने गरिन्छ बीजगणित खण्डबाट र जम्मा 24 नम्बरको अङ्क भार हुन्छ भाइ बहिनीहरू। ज्यामिति हामी खण्ड पाँचौं खण्डमा ज्यामिति अध्ययन गर्छौँ भाइ बहिनीहरू। यसमा विशेष गरेर तपाईहरूले सानो कक्षादेखि नै अध्ययन गर्दै आउनुभएको छ। त्रिभुज, चतुर्भुज, विभिन्न प्रकारका चतुर्भुजहरू, विभिन्न प्रकारका त्रिभुजहरू र बहुभुजको बारेमा हामी अध्ययन गर्दै आइरहेका थियौँ। कक्षा 10 सम्म आइपुग्दा हामी ज्यामिति अन्तर्गत त्रिभुज र समानान्तर चतुर्भुजको सम्बन्ध, त्रिभुज र त्रिभुज बीचको सम्बन्ध, जस्तो त्यहाँ एउटै आधार र उही समानान्तर रेखाहरू बीचमा बन्ने त्रिभुजको क्षेत्रफल बराबर हुन्छ भनी प्रमाणित गर्नुहोस्। एउटै आधार र उही समानान्तर रेखाहरू बीचमा बन्ने समानान्तर चतुर्भुज को क्षेत्रफल बराबर हुन्छ अथवा समानान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको दोब्बर हुन्छ भन्ने जस्ता साध्यहरू हामी सैद्धान्तिक प्रमाणसहित प्रमाणित गर्छौँ। त्यसै गरी वृत्त सम्बन्धी विभिन्न सैद्धान्तिक साध्यहरू हामी प्रमाणित गर्नुपर्ने हुन्छ। जस्तो एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ, एउटै चापमा आधारित परिधिका कोणहरू बराबर हुन्छन्, चक्रीय चतुर्भुजका समूह कोणहरू परिपूरक हुन्छन्। यस्ता शाब्दिक समस्याहरूलाई हामी सैद्धान्तिक प्रमाणबाट प्रमाणित गर्नुपर्ने हुन्छ। त्यसै गरी वृत्त अन्तर्गत नै हामी फेरि प्रयोगात्मक साध्यहरू गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। प्रयोगात्मक साध्य भनेको हामी स्केलबाट नाप लिन्छौँ र नापको आधारमा प्रमाणित गर्छौँ। यसमा पनि वृत्त सम्बन्धी विभिन्न तथ्यहरूलाई हामी सैद्धान्तिक पनि गर्छौँ र प्रयोगात्मक विधिबाट पनि प्रमाणित गर्ने गर्छौँ। त्यसै गरी ज्यामितिकै खण्ड अन्तर्गत हामी रचना गर्ने गर्छौँ भाइ बहिनीहरू। त्रिभुजको रचना गर्छौँ, चतुर्भुजको रचना गर्छौँ, त्रिभुज र चतुर्भुज बराबर हुने गरी रचना गर्छौँ। कहिलेकाहीँ त्रिभुजको क्षेत्रफलसँग बराबर हुने समानान्तर चतुर्भुजको रचना गर्छौँ भने कहिलेकाहीँ समानान्तर चतुर्भुजको रचना गरी समानान्तर चतुर्भुजसँग क्षेत्रफल बराबर हुने त्रिभुजको पनि रचना गर्नुपर्ने हुन्छ। रचनाबाट हामी खण्ड गमा एउटा प्रश्न सोध्ने गरिन्छ। सैद्धान्तिक प्रमाणबाट एउटा प्रश्न खण्ड गमा सोध्ने गरिन्छ, एउटा प्रश्न खण्ड घमा आउट साध्य हुन्छ भाइ बहिनीहरू। त्यसै गरी खण्ड खमा 2 नम्बरका प्रश्नहरू 3वटा सोध्ने गरिन्छ भने खण्ड कमा सैद्धान्तिक प्रमाण सम्बन्धी अथवा सम्बन्ध के छ, यो मान कति हो भन्ने यस्ता छोटो उत्तर आउने प्रश्नहरू 2वटा सोध्ने गरिन्छ। त्यसमा ज्यामिति अन्तर्गत हामी 2 + 3 5 प्लस 3 8 प्लस 1 9वटा प्रश्न सोध्ने गरिन्छ। जम्मा 25 नम्बरको हुने गर्छ। र भाइ बहिनीहरूलाई ज्यामिति कठिन हुन्छ, ज्यामिति सानो कक्षामा हामी अध्ययन नगरिकन आयौँ भन्ने यस्ता खुल्दुली पनि आउन सक्छ। ज्यामितिलाई तपाईँहरू पनि आफ्नो वरपरका वस्तुहरूसँग जोडेर अध्ययन गर्नुभयो भने ज्यामिति सहज विषय हो। बीजगणित र अङ्कगणितको सम्बन्धलाई ज्यामितिले प्रमाणित गर्ने गर्छ। त्यसकारण ज्यामितिमा तपाईँहरू कठिन होइन, सहजीकरण कसरी गर्न सकिन्छ भन्नेतिर ध्यान दिनुपर्ने हुन्छ। भाइ बहिनीहरू, हामी छैटौँ खण्डमा त्रिकोणमिति पाठको अध्ययन गर्ने गर्छौँ र त्रिकोणमिति सम्बन्धी हाम्रो सम्झना म्याडमले दूरी र उचाइ सम्बन्धी प्रश्न कसरी समाधान गर्न सकिन्छ भन्ने सिपको विकास गराइसक्नु भएको छ। यसमा पहिलो पाठमा हामी त्रिभुजको क्षेत्रफल पत्ता लगाउँछौँ भाइ बहिनीहरू। 1/2 AB sin theta त्यो सूत्र प्रयोग गरेर हामी थिटा भनेको त्यहाँ न्यून कोण हुन्छ, साइन 30 कस 30 अथवा साइन 60 यस्ता मानहरू हामी कक्षा 9 मा पढिसकेका हुन्छौँ। त्यसलाई प्रयोग गरेर हामी सिकाइको स्थानान्तरण गरेर क्षेत्रफल सम्बन्धी, त्रिभुजको क्षेत्रफल सम्बन्धी हिसाब गर्नुपर्ने हुन्छ। त्यसै गरी दूरी र उचाइ सम्बन्धी शाब्दिक समस्याहरू हुन्छ, रमाइला रमाइला समस्या हुन्छन् भाइ बहिनीहरू। तपाईँहरू घरको आँगनबाट घरको छतमा बसेको ढुकुरलाई हेर्नुहुन्छ, त्यति बेला तपाईँले कोण पाउनुहुन्छ, उन्नतांश कोण, अनि घरको उचाइ अथवा घर र तपाईँ बिचको दूरी कति हो भन्ने यस्ता प्रश्नहरू तपाईँहरू आफै सिर्जना गरेर छलफलको विषय बनाउनु भयो भने यो पाठ अत्यन्तै सहज हुन्छ, सजिलो मानिन्छ, रोचक मानिन्छ। र तपाईँलाई भोलिका दिनहरूमा ठुला ठुला रुखको उचाइ नाप्नु पर्यो भने रुखको टुप्पामा तपाईँ जान सक्नुहुन्न। रुखको उचाइ नाप्दाखेरि तपाईँ उन्नतांश कोणको आधारमा रुखको उचाइ पत्ता लगाउन सक्नुहुन्छ। फरेस्ट्री सम्बन्धी अध्ययन गर्दै जानुभयो भने त्यो क्षेत्रमा धेरै यस्ता समस्याहरू समाधान गर्नुपर्ने हुन्छ। त्यसकारण अब यो खण्डबाट खण्ड क मा हाम्रो प्रश्न सोध्ने गरिँदैन। त्यस्तै गरी खण्ड खबाट एउटा प्रश्न मात्रै सोध्ने गरिन्छ भाइ बहिनीहरू, यो त्रिभुजको क्षेत्रफल सम्बन्धी। खण्ड गमा हाइट एन्ड डिस्टेन्स अथवा दूरी र उचाइ सम्बन्धी एउटा प्रश्न सोध्ने गरिन्छ भने यसमा जम्मा दुईवटा प्रश्न सोधिन्छ, एउटा 2 नम्बरको, एउटा 4 नम्बरको, जम्मा 6 नम्बरको क्वेसन सोध्ने गरिन्छ। भाइ बहिनीहरू, सातौं खण्डमा हामी तथ्याङ्क शास्त्रको अध्ययन गर्ने गर्छौँ। तथ्याङ्क शास्त्र अन्तर्गत तपाईँ कक्षा 4 देखि नै अध्ययन सुरु गरिसक्नु भएको छ। तथ्याङ्क शास्त्रमा विभिन्न मानहरूलाई कसरी पत्ता लगाउने कक्षा 9 सम्म अध्ययन गरिसक्नु भएको छ र त्यसभन्दा अलिकति कम्प्लेक्स खालका अथवा सरलबाट जटिलतिर जाने गरी प्रश्नहरू अथवा तथ्याङ्क शास्त्रीय मानहरू हामी कक्षा 10 मा पत्ता लगाउनु पर्ने हुन्छ। मध्यक दिएको अवस्थामा एउटा मान पत्ता लगाउने यस्ता प्रश्नहरू, मध्यिका पत्ता लगाउनु पर्छ निरन्तर श्रेणीमा, र कहिलेकाहीँ मध्यिकाको मान दिएको अवस्थामा छुटेको बारम्बारता पत्ता लगाउनुहोस् भन्ने यस्ता प्रश्नहरू यस अन्तर्गत अथवा कक्षा 10 मा अध्ययन गर्ने गर्छौँ। त्यसै गरी चतुर्थांश, पहिलो चतुर्थांश, दोस्रो चतुर्थांश हाम्रो मध्यिका हुन्छ र तेस्रो चतुर्थांश, यी चतुर्थांशहरूको मान पत्ता लगाउने, कहिलेकाहीँ चतुर्थांशको मान दिएको छ भने छुटेको बारम्बारता पत्ता लगाउने अथवा जम्मा टोटल संख्या कति हो, तथ्याङ्कमा सहभागी संख्या कति हो, त्यस्ता मानहरू पत्ता लगाउने काम हामी तथ्याङ्क शास्त्र अन्तर्गत गर्ने गर्छौँ। यसबाट पनि हामी सूत्र सम्बन्धी अथवा परिभाषा सम्बन्धी खण्ड क मा एउटा प्रश्न सोधेको हुन्छ, खण्ड ख मा एउटा प्रश्न सोधिएको हुन्छ, विशेष गरेर यो मध्य र मध्यिका सम्बन्धी हुन्छ। खण्ड ग मा एउटा प्रश्न सोधिएको हुन्छ, यो चतुर्थांश अथवा मध्यिका पत्ता लगाउनु पर्ने र उपयुक्त बारम्बारता तालिकामा रूपान्तरण गरेर ती मानहरू पत्ता लगाउने जस्ता प्रश्नहरू यो खण्डमा सोधिएको हुन्छ। भाइ बहिनीहरू, जम्मा यो खण्डबाट 3वटा प्रश्न सोधिन्छ र जम्मा अङ्कभार 7 अङ्कको हुन्छ। त्यसै गरी अन्तिम खण्ड अथवा सम्भाव्यता, भाइ बहिनीहरूले सम्भाव्यता सम्बन्धी कक्षा 9 मा अध्ययन गरिसक्नु भएको छ। सम्भाव्यता सम्बन्धी तपाईँहरू विभिन्न व्यवहारिक कुराहरू दैनिक व्यवहारमा कल्पना गरिसक्नुहुन्छ। जस्तो उदाहरणलाई भनौँ न, आज पानी पर्ला वा पर्दैन है, पर्ला वा पर्दैन, पर्ने सम्भावना कति छ, नपर्ने सम्भावना कति छ। तपाईले आफ्नो कक्षाबाट 60 जना विद्यार्थी मध्ये 2 जना मनपर्ने साथीहरू छनौट गर्नुपर्नेछ चिट्टा सिस्टमबाट। कुन साथी पर्छ, केटो साथी पर्छ वा केटी साथी पर्छ, त्यस सम्बन्धी हामी सम्भाव्यतामा हिसाब गर्ने गर्छौँ। तपाईको घरमा बाख्रो छ, त्यो बाख्रो आइतबार ब्याउने सम्भाव्यता कति हुन्छ? तपाईको भाउजू गर्भवती हुनुहुन्छ, पुस महिनामा बच्चा जन्मिने सम्भाव्यता कति हुन्छ? यी र यस्ता प्रश्नहरू तपाईको दैनिक जीवनसँग जोडिएका हुन्छन् र ती दैनिक जीवनसँग जोडिएका प्रश्नहरू तपाई कक्षा 9 को सम्भाव्यता पाठमा पढिसक्नु भएको छ। कक्षा 10 को सम्भाव्यता पाठमा हामी कुनै संख्या पत्तीबाट अथवा तासको गड्डीबाट एउटा पत्ती नहेरिकन निकाल्दा त्यो पत्ती पर्ने सम्भाव्यता कति हो। जस्तो तासको गड्डीबाट एउटा पत्ती नहेरिकन निकाल्दा एक्का पर्ने सम्भाव्यता कति हो, रातो पत्ती पर्ने सम्भाव्यता कति हो, रातो रानी पर्ने सम्भाव्यता कति हो, यस्ता प्रश्नहरू हामी समाधान गर्ने गर्छौँ भाइ बहिनीहरू। त्यसैगरी सम्भाव्यतामा तपाई कक्षा 10 मा थप वृक्ष चित्र बनाएर वृक्ष चित्रको माध्यमबाट सम्भाव्यता पत्ता लगाउनु पर्ने हुन्छ। यसरी हामी कक्षा 10 मा विभिन्न 8वटा खण्डमा केन्द्रित रहेर हाम्रा विषयवस्तुहरूलाई अध्ययन गर्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, तपाईहरूको पाठ्यपुस्तकमा यी खण्डहरू विभिन्न उदाहरणसहित दिएको छ। अहिले स्व अध्ययनको क्रममा तपाई ती खण्डहरू सरसर्ती उदाहरणसहित त्यसका परिभाषाहरू हेर्न थाल्नुभयो भने तपाई धेरै कुराहरू आफै स्व अध्ययन गर्न सक्नुहुनेछ। यसरी जम्मा 8वटा खण्डहरूबाट हामी 4 किसिमका प्रश्नहरूको उत्तर दिनुपर्ने हुन्छ अथवा 4 किसिमका प्रश्नहरूलाई आधार मानेर हाम्रो मूल्याङ्कन गर्नुपर्ने हुन्छ। खण्ड क अथवा ज्ञान तहमा जम्मा 6वटा प्रश्न सोध्ने गरिन्छ, एक एक नम्बरको जम्मा 6 अङ्कबार हुन्छ। त्यसैगरी धारणा तहमा जम्मा हाम्रो 17वटा प्रश्न सोध्ने गरिन्छ, 17वटा प्रश्न 2-2 नम्बरको हुन्छ, 17 दुना 34 अङ्कबार भयो। त्यसैगरी प्रयोग तहमा हेर्नुहोस् त भाइ बहिनीहरू, प्रयोग तहमा अथवा खण्ड तपाईँ गमा जानुभयो भने जम्मा 10वटा प्रश्न सोध्ने गरिन्छ। 10वटा प्रश्न प्रत्येकको 4-4 नम्बर हुँदाखेरि जम्मा 40 अङ्कको हुने गर्छ। त्यसैगरी खण्ड घ अथवा हाम्रो बोध जन्य कम्प्रिहेन्सिभ क्वेसनमा जानुभयो भने जम्मा 4वटा प्रश्न सोध्ने गरिन्छ र प्रत्येक प्रश्नको अङ्कभार 5 हुन्छ र 5 चौको 20। अब यसरी जोड्नुहोस् त भाइ बहिनीहरू, 6 नम्बर, 6 र 34 जोड्नुहोस् 40, 40 र 40 जोड्नुहोस् 80, 80 र 20 जोड्नुहोस्, अनि 80 र 20 जोड्नुभयो भने जम्मा 100 हुन्छ। 100 अङ्कको प्रश्न अथवा 100 अङ्कको अङ्कभार हाम्रा मूल्याङ्कनमा राखिएको हुन्छ। लमही नगरपालिकाले राखेको जुन उद्देश्य हो त्यो उद्देश्य प्राप्त गर्नको लागि सहयोग गर्दै हुनुहुन्छ भाइ बहिनीहरू। तपाईहरू छोटो समयमा केही कुराहरू ज्ञान आर्जन गर्नुभयो, सिप विकास गर्नुभयो। हामी 20वटा विभिन्न सेसनमा तपाईहरूलाई यथेष्ट विषयवस्तु, सबै विषयवस्तु दिन सकेका छैनौँ, त्यसमा हामी क्षमा प्रार्थी छौँ। तैपनि हामी सो अध्ययनलाई कुन कुन पाठसँग जोडेर हामी कसरी गर्न सकिन्छ भन्ने यस्ता विषयवस्तुहरू हामी प्रसारण गरिसकेका छौँ। अब तपाईहरू यी खण्डहरूमध्ये यो अङ्कगणित सम्बन्धी खण्डहरू तपाईहरू स्व अध्ययनमा सहभागी बन्नुहोस्। अङ्कगणित सम्बन्धी कर, मुद्रा, ब्याज, जनसङ्ख्या, मूल्य सम्बन्धी विभिन्न प्रश्नहरूलाई तपाईँ अध्ययन गर्दै जानुहोस्। अनि क्षेत्रमिति सम्बन्धी हामी विस्तृत रूपमा यहाँ छलफल गरिसकेका छौँ। ती सूत्रहरू तपाईँको पाठ्य पुस्तकमा छन् र हामी केही टिपोट पनि गरेका छौँ। त्यसलाई तपाईँहरू अध्ययन निरन्तर राख्नुहोस् र बीजगणितमा साना साना क्वेसनहरू तपाईँहरू हल गर्ने सिपको विकास गर्नुहोस्। जटिल किसिमका प्रश्नहरू हामी भौतिक रूपमा कक्षामा उपस्थित भएकै अवस्थामा गर्न सक्छौँ। ज्यामिति सम्बन्धी पनि तपाईँहरू सानो कक्षामा पढेका ज्यामिति विषयवस्तुहरूलाई कक्षा 10 को विषयवस्तुमा कसरी जोड्न सक्नुहुन्छ त्यसको बारेमा चिन्तनशील र लगनशील हुनुहोस्।
त्रिकोणमिति अन्तर्गत विभिन्न आधारभूत कुराहरू तपाईँ कक्षा 8 कक्षा 10 मा सिकिसक्नु भएको छ, त्यसलाई आधार मानेर मेमोरी गर्नुहोस्। अनि तपाईँ तथ्याङ्क शास्त्रमा कक्षा 10 मै भएका विषयवस्तुहरू यथेष्ट छन्, यसलाई तपाईँ स्व अध्ययन गर्नुहोस्। र सम्भाव्यता सम्बन्धी तपाईँ घर व्यवहारमा अथवा घरमा गुच्छाहरू छन्, विभिन्न सामग्रीहरू हुन सक्छन्, विभिन्न घटना परिघटना हुन सक्छ, त्यसलाई सम्भाव्यता पाठसँग जोडेर यसलाई अध्ययन गर्ने, स्व अध्ययन गर्ने बानीको विकास गर्नुहोस्। र तपाईँ जहिले पनि परीक्षाको हाउगुजीले सताइने होइन, परीक्षाको हाउगुजीले सताइने होइन। हामी के अध्ययन गर्नुपर्ने छ, कसरी गर्छौँ, हामी पहिलो चरणमा त्यो गर्छौँ। जब हामी सक्षम भइसक्यौँ भने बजारमा जाँदाखेरि जसले मूल्याङ्कन गरे पनि हामी सक्षम नै हुन्छौँ। त्यसकारण परीक्षा कसरी पास गरिन्छ भन्नेतिर लाग्नुभयो भने तपाईँ निराशा हुनुहुन्छ, विभिन्न अवैध कुराहरूमा तपाईँको ध्यान जान्छ है। तर हामी कसरी सिक्ने भन्यौँ भने हामी सिक्ने विषयवस्तुहरूलाई यही समयमा हाम्रो समय तालिका अनुसार, हाम्रो लक्ष्य अनुसार र पाठ्यक्रम विकास केन्द्रले राखेको उद्देश्य अनुसार हामी सिक्दै गयौँ भने हाम्रो दिमागमा ती कुराहरू हुन्छन्, हाम्रो मेमोरीमा ती कुराहरू हुन्छन् र जति बेला जसले मूल्याङ्कन गरे पनि हामी पछि पर्न पर्दैन। भाइ बहिनीहरू, परीक्षा केन्द्र कहाँ हो भनेर सोध्न पर्दैन, मेरो छोरी को पर्छ भनेर सोध्न पर्दैन, परीक्षा कतिको टाइट हुन्छ भनेर सोध्न पर्दैन। तसर्थ भाइ बहिनीहरू, अहिले हामी अध्ययन गर्ने क्रममा जाउँ र अभिभावकजीहरूले पनि जुन समय दिनुभएको छ हाम्रा भाइ बहिनीहरूलाई यो निरन्तर रूपमा दिँदै जानुहोस् र हामी शिक्षकहरूसँग पनि ताजा सम्पर्कमा रहने गरौँ र हामी शिक्षकहरूलाई कतिपय कुराहरूमा सुझाव सल्लाह दिनुहोस्। यसरी हामी आगामी दिनहरूमा सहजीकरण र सामान्यकरण गर्दै गयौँ भने र हाम्रो संयुक्त प्रयास भयो भने हाम्रा बालबालिकाहरूको सिकाइ निश्चित रूपमा सफल हुनेछ, सबल हुनेछ र हाम्रा सक्षम हुनेछन् हाम्रा बालबालिकाहरू, ताकि भोलिको दिनहरूमा उनीहरू बजारमा काम पाउनेछन्, खल्तीमा दाम पाउनेछन्, त्यति मात्र होइन समाजमा नाम प्राप्त गर्नेछन् भन्ने उद्देश्यका साथ अथवा विश्वासका साथ म यो 20औं भागबाट अथवा यो कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। र यो कार्यक्रमलाई आयोजना गरेर लमही नगरपालिकाले जुन अवसर प्रदान गर्नुभयो उहाँहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। र यो कार्यक्रमलाई हाम्रो भनाइ अथवा हाम्रो बोलाइ, हाम्रो गराइलाई हाम्रा पाठकसम्म पुर्याउनको लागि राप्ती दर्पण टेलिभिजनमा हाम्रो अर्जुन कुमार बुढाथोकी सरले जुन सुरुदेखि अन्तिमसम्म सहयोग पुर्याउनु भएको छ, अत्यन्तै हामी आभार व्यक्त गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद। म रुमाल प्रसाद बसेल, बाल जनता मावि बनगाउँको गणित टिचर।